अब क्लास स्टार्ट गरिदिउँ है, ठिक छ। मैले आज के भनेको थिएँ भने कम्प्युटरसँग सम्बन्धित रहेर चाहिँ हामी अब जुन इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा चाहिँ हेर्छौँ है त। के त भन्दाखेरि इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट नेट है, ठिक छ। यसलाई बुझ्नको लागि मैले अस्ति हजुरलाई एउटा गोलो बनाउने, ल नबोलिदिनु होला है, कसैले पनि नबोलिदिनु होला, किन भन्दाखेरि यो स्क्रिन ऊ हुन्छ है, नबोलिदिनु होला। ल अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हजुरको चाहिँ इन्ट्रानेट हुन्छ भित्री गोलोमा है, त्यसपछि यहाँ चाहिँ एक्स्ट्रानेट हुन्छ, यसमा चाहिँ के हुन्छ त इन्टरनेट हुन्छ है, ठिक छ। यो इन्ट्रानेट भनेको चाहिँ प्राइभेट नेटवर्क हो है, एक्स्ट्रानेट भनेको पनि प्राइभेट नेटवर्क हो। तर यो इन्टरनेट भनेको के हो त पब्लिक नेटवर्क हो भनेर बुझ्नु पर्यो है। के त यो चाहिँ के रहेछ त भन्दाखेरि हजुरको चाहिँ पब्लिक नेटवर्क रहेछ भनेर बुझ्नु पर्यो है।
Recording in progress.
अब यसमा सपोज गरौँ यो मैले हजुरलाई लिङ्क पठाउँछु नि, लिङ्कको थ्रुबाट तपाईँ जोइन हुनुभयो भने यो के भयो त इन्ट्रानेट हो। भनेपछि एउटा सङ्गठनमा त्यो सङ्गठनका जुन अथोरिटी पाएका व्यक्तिहरू, आधिकारिक व्यक्तिहरूले मात्र युज गर्ने नेटलाई के भन्छ इन्ट्रानेट भनेर भन्छ। एक्स्ट्रानेट भनेको त्योभन्दा अलि फराकिलो है, त्योभन्दा अलि फराकिलो हो भने इन्टरनेट भनेको चाहिँ के हो त भन्दाखेरि पब्लिक रूपमा चाहिँ के भएको हुन्छ त भन्दाखेरि अब ल विन्डोजको बारेमा भइसक्यो है भूमिका, फेरि विन्डोज नभन्नु होला, अघिल्लो क्लासमा गरिसक्यो विन्डोजको बारेमा है त, ठिक छ। ल अब सुरुमा नेटवर्क भनेको तपाईँहरूलाई चाहिँ थोरै जनाउँछु है। नेटवर्क भनेको के हुन्छ त भन्दाखेरि एउटा चाहिँ ल्यान हुन्छ है, अर्को म्यान हुन्छ है, अर्को वान हुन्छ। यो चाहिँ अब बुझ्नको लागि है। भनेपछि यो चाहिँ लोकल एरिया नेटवर्क भनेर भन्छ हैन, यो चाहिँ जुन मेट्रो सिटी एरिया नेटवर्क भनेर भन्छ, यो चाहिँ वाइड एरिया नेटवर्क भनेर भन्छ। अब इन्टरनेट हेर्ने हो भने चाहिँ वाइड एरिया नेटवर्कभित्र चाहिँ पर्छ। भनेपछि यो चाहिँ एउटा सहरभित्र हैन, जस्तै काठमाडौँ छ, काठमाडौँभित्र चाहिँ एउटा सानो के त भन्दाखेरि अनामनगर छ भनेर त्यहाँभित्रको चाहिँ नेटवर्क भनेको ल्यान नेटवर्क हो। त्यसपछि म्यान भनेको चाहिँ अब यो काठमाडौँभित्रै वाइड एरिया नेटवर्क भनेको चाहिँ पुरै हैन सर्वव्यापी रूपमा चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो है, ठिक छ। ल यति कुराहरू यो गरेँ। यो चाहिँ अब हजुरलाई इन्टरनेट के अरे इन्ट्रानेट, एक्स्ट्रानेट र इन्टरनेटको बारेमा चाहिँ थोरै यसरी चाहिँ देखाएँ। अब एउटा एउटा गरेर चाहिँ हामी हेर्छौँ। सुरुमा चाहिँ इन्टरनेटको बारेमा बुझ्छौँ है। इन्टरनेट भनेको के हो भन्ने कुरासँग सम्बन्धित है। सुरुमा तपाईँहरूले चाहिँ इन्टरनेट भनेको एउटा पब्लिक नेटवर्क हो भनेर बुझिसकेपछि अब यसको बारेमा लेख्ने, ल लेख्नु त इन्टरनेट भनेको के हो लेख्ने, विश्वभर लेख्ने त विश्वभर रहेका लाखौं करोडौं है, विश्वभर रहेका लाखौं करोडौं है कम्प्युटर, विश्वभर रहेका लाखौं करोडौं कम्प्युटर नेटवर्क, विश्वभर रहेका लाखौं करोडौं कम्प्युटर नेटवर्कलाई टिसिपी र आइपी को माध्यमबाट जोडेर बनाएको, टिसिपी र आइपी को माध्यमबाट जोडेर बनाएको ग्लोबल सिस्टममा आधारित पब्लिक नेटवर्क है, पब्लिक नेटवर्कलाई इन्टरनेट नेट भनिन्छ। ल इन्टरनेट भनेको के हो भनेर चाहिँ आयो भने के भन्ने त भन्दाखेरि विश्वभर रहेका लाखौं करोडौं कम्प्युटर हैन नेटवर्कलाई टिसिपी र आइपी को माध्यमबाट जोडेर बनाएको ग्लोबल सिस्टममा आधारित पब्लिक नेटवर्कलाई नै के भनिन्छ? कम्प्युटर के अरे इन्टरनेट भनिन्छ भनेर बुझ्ने। ठिक छ? ल, यो कुराहरू भयो है त। ठिक छ? ल, यो टिसिपी भनेको के हो त भन्दाखेरि टिसिपी भनेको चाहिँ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल है, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल है, प्रोटोकल। अब आइपी भनेको इन्टरनेट प्रोटोकल है। ठिक छ? ल, यति तपाईले यो लेख्नु परेन, यो फुल फर्म बुझ्नको लागि हो। इक्जाममा चाहिँ इन्टरनेट भनेको के हो भनेर चाहिँ आयो भने चाहिँ विश्वभर रहेका लाखौं करोडौं कम्प्युटर नेटवर्कलाई टिसिपी र आइपी को माध्यमबाट जोडेर बनाएको ग्लोबल सिस्टममा आधारित पब्लिक नेटवर्कलाई नै अब इन्टरनेट भनिन्छ भनेर भन्ने एउटा एडभान्स है। तपाईहरुलाई चाहिँ यो डिफिनेसन अलि हजुरहरूको चाहिँ जस्तै थर्ड लेभल फोर्थ लेभल भन्दा पनि सिक्स लेभलमा चाहिँ अब हजुरहरूले चाहिँ यो कुरा उल्लेख गर्नु पर्यो है त। ठिक छ? ल, यसरी चाहिँ यसको परिभाषा भयो। ल, यसको चाहिँ अब थोरै के लेख्ने त भन्दाखेरि ब्याकग्राउन्डमा हेर्दा अब सन् 1969 है, 69मा अमेरिकाको रक्षा मन्त्रालयले आफ्नो सेना र खोजकर्ताहरूलाई आफ्नो सेना र खोजकर्ताहरूलाई आपद विपद परेको बेला, आपद विपद देखिरहेको छ नि है, आपद विपद परेको बेला है, परेको आपद विपद परेको अवस्थामा भनौँ, आपद विपद परेको अवस्थामा व्यक्तिगत रूपमा सम्पर्क गरी, व्यक्तिगत रूपमा सम्पर्क गरी, व्यक्तिगत रूपमा सम्पर्क गरी, व्यक्तिगत रूपमा सम्पर्क गरी उद्धार गर्नका लागि, उद्धार गर्नका लागि एउटा है, उद्धार गर्नको लागि एउटा प्रोजेक्ट चलाएको थियो, जुन प्रोजेक्टलाई आर्पानेट, ARPA net भनिन्छ। यो चाहिँ ब्याकग्राउन्ड है। भन्न खोजेको के त भन्दाखेरि सन् 1969 मा अमेरिकाको रक्षा मन्त्रालयले है, त्यहाँ चाहिँ जस्तै नेपालको एउटा रक्षा मन्त्रालय हुन्छ हो, त्यस्तै अमेरिकाको रक्षा मन्त्रालयले आफ्नो सेना र खोजकर्ताहरूलाई कुनै आपद विपद परेको अवस्थामा है, आपद विपद परेको अवस्थामा व्यक्तिगत रूपमा सम्पर्क गरी तिनीहरूलाई चाहिँ हैन उद्धार गर्नको लागि एउटा प्रोजेक्ट चलाएको थियो, जुन प्रोजेक्टको नाम थियो आर्पानेट है। यो आर्पानेट बिस्तारै के हुनु गयो त, विस्तार हुँदै गइसकेपछि अन्तिममा चाहिँ इन्टरनेटमा चाहिँ परिणत भएको हो भनेर बुझ्नु पर्यो है। ठिक छ। सन् कहिले त 1969मा अमेरिकाको रक्षा मन्त्रालयले आफ्ना सेना तथा खोजकर्ताहरूलाई युद्ध हुँदाको अवस्थामा आफ्ना सेना तथा खोजकर्ताहरूको के त भन्दाखेरि आपद विपद परेको अवस्थामा उद्धार गर्नका लागि एउटा प्रोजेक्ट चलाएको रहेछ। त्यो प्रोजेक्ट पछि चाहिँ इन्टरनेटको रूपमा चाहिँ विकास भएको रहेछ भनेर यसरी बुझ्नु होला है। ठिक छ, ल सबैजनाले लेख्नुभयो होला है। अब नेपालमा हेरौँ त इन्टरनेट कहिलेबाट आयो, के भयो भन्ने कुरा नेपालसँग जोडेर लेखौँ है। नेपालमा सन् 1994, सन् 1994मा मोस र रोनास्ट, RONAST रोनास्ट है, मोस र रोनास्ट कम्पनी मिलेर, मोस र रोनास्ट कम्पनी मिलेर पहिलो पटक INTERNET है इन्टरनेटको सुरुवात गरेका थिए है। ठिक छ, ल यो कुरा चाहिँ लेख्नु होला। यो भन्न खोजेको के त भन्दाखेरि नेपालमा चाहिँ कहिले चाहिँ इन्टरनेट आएर रहेछ त, नेपालमा चाहिँ कहिले रहेछ त भन्दाखेरि सन् 1994मा है। मोस र रोनास्ट कम्पनी मिलेर दुईवटा कम्पनी, यो कम्पनीको नाम हो है, MOS मोस, RONAST रोनास्ट है। मोसको मर्कन्टाइल अफिस सिस्टम भनेर यस कम्पनीको फुल फर्म हुन्छ भने रोनास्टको चाहिँ अब रोयल नेपाल एकाडेमी हैन साइन्स एन्ड टेक्नोलोजी भन्ने हुन्छ है। रोयल नेपाल है एकाडेमी एन्ड के त भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजी भन्ने हुन्छ यसको फुल फर्म। यति थाहा पाए हुन्छ है। र यति कुरा चाहिँ लेख्नु पर्यो हजुरहरूले। इन्टरनेट भनेको के रहेछ त? विश्वभर रहेका लाखौँ करोडौँ कम्प्युटर नेटवर्कहरूलाई एउटा सिस्टममा जोडेर टिसिपी र आइपी को माध्यमद्वारा जोडेर ग्लोबल सिस्टममा आधारित एउटा पब्लिक नेटवर्क नै इन्टरनेट हो भनेर बुझ्नु पर्यो। र त्यो इन्टरनेट सँग सम्बन्धित रहँदाको अवस्थामा त्यसको सुरुवात चाहिँ 1969मा चाहिँ अमेरिकाको रक्षा मन्त्रालयले आफ्नो युद्धमा रहेका सेनाहरूको उद्धार गर्नुको लागि एउटा प्रोजेक्ट चलाएको रहेछ। त्यो प्रोजेक्टको नाम थियो आर्फानेट। त्यो आर्फानेट पछि विकास हुँदै इन्टरनेटको रूपमा विकास भएको रहेछ भने नेपालमा पहिलो पटक इन्टरनेटको सुरुवात भनेको चाहिँ हजुरको चाहिँ अब 1994, सन् 1994मा पहिलो मोस र रोनास्ट भन्ने कम्पनीले चाहिँ के गरेका रहेछन् त भन्दाखेरि सुरुवात गरेका रहेछन् भनेर बुझ्नु पर्यो है। यति कुरा चाहिँ हजुरहरूले कम्प्युटरको बारे के अरे यो इन्टरनेटको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। ठिक छ, ल यो इन्टरनेटको बारेमा चाहिँ यो भइसकेपछि अब हामी अब थोरै अब इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा हेर्छौँ र तिनटैको डिफ्रेन्स पनि हामी उल्लेख गर्छौँ है त, तिनटैलाई जोडेर है। तपाईँले यति मात्र बुझ्नु होला। अब इन्टरनेट भनेर आयो भने चाहिँ तपाईँहरूले चाहिँ अब यति लेख्नु पर्यो तिनवटा कुरा है। जस्तै अब सुरुमा चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि इन्टरनेटको परिभाषा दिनु पर्यो, त्यसपछि त्यसको सुरुवात कहाँ भयो, नेपालमा चाहिँ के छ त, कहिलेबाट नेपालमा सुरुवात भयो भन्ने कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है। ठिक छ, ल अब हामी चाहिँ के त भन्दाखेरि यसको चाहिँ अब इन्ट्रानेटको बारेमा लेख्ने त कहाँनिर सोध्न सक्छ, हजुरको सिलेबसमा छ होला हैन इन्ट्रानेटको बारेमा। इन्ट्रानेट, ल इन्ट्रानेट यो चाहिँ लेख्ने कुनै एउटा सङ्गठनले आफ्ना कर्मचारीहरूलाई, कुनै एउटा सङ्गठनले आफ्ना कर्मचारी, कुनै एउटा सङ्गठनले आफ्ना कर्मचारीहरू र सदस्यहरूबीच सूचनाको आदान प्रदान लेख्नु है, आदान प्रदान गर्नका लागि प्रयोग गरिने, गर्नका लागि प्रयोग गरिने प्राइभेट नेटवर्कलाई इन्ट्रानेट भनिन्छ। ल, यो कुरा लेख्ने है त, ठिक छ। ल, यो भनेको जस्तै सपोज मैले इक्जाम्पल दिएँ, यो हाम्रो चाहिँ टप वान एजुकेसनले चाहिँ जस्तै तपाईँहरूलाई लिङ्क पठाउँछ र त्यो लिङ्कको थ्रुबाट तपाईँ आउनुहुन्छ भने त्यो भनेको प्राइभेट नेटवर्क हो है, ठिक छ। प्राइभेट नेटवर्क एउटै सङ्गठन है। जस्तै अब मेरो सङ्गठनको चाहिँ अब के त भन्दाखेरि सदस्यहरू र कर्मचारीहरू बिच सूचना आदान प्रदान गर्नको लागि मात्र प्रयोग हुने जुन नेटवर्क छ त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि अब इन्ट्रानेट भनेर भन्छ। जुन लिङ्क आउँछ नि त्यो लिङ्क भनेपछि इन्ट्रानेटको कुरा हो है। अब त्यो लिङ्क तपाईँले अरूलाई फरवार्ड गरिदिनु भयो भने त्यो चाहिँ के हुन जान्छ त एक्स्ट्रानेट हुन जान्छ। किन भन्दाखेरि त्यो जुन अर्को तपाईँले आफ्नो साथीलाई फरवार्ड गर्नुभयो भने त्यो साथी त यो हाम्रो सङ्गठनको सदस्य होइन, होइन, हाम्रो चाहिँ होइन जुन स्टुडेन्ट होइन, तर पनि तपाईँले उसलाई फरवार्ड गरिदिनु भयो भने त्यो के हुन जान्छ त भन्दाखेरि एक्स्ट्रानेट हुन जान्छ। योभन्दा अलि चाहिँ के त भन्दाखेरि अब ठुलो हुन जान्छ है। अब यसपछि अर्को लेख्ने एक्स्ट्रानेट, एक्स्ट्रानेट है। एक्स्ट्रानेटको बारेमा लेख्ने, एकभन्दा बढी सङ्गठन वा सरोकारवाला, एकभन्दा बढी सङ्गठन वा सरोकारवालाहरूसँग भनौँ न, सरोकारवालाहरूसँग सूचना आदान प्रदान गर्नका लागि, सूचना आदान प्रदान गर्नका लागि प्रयोग गरिने प्राइभेट नेटवर्कलाई नै के भन्दो रहेछ? एक्स्ट्रानेट, EXTRANET, एक्स्ट्रानेट भनिन्छ। ल, यसरी चाहिँ यो लेख्नु पर्यो है त साथीहरू, ठिक छ। एक्स्ट्रानेट भनेको के रहेछ त भन्दाखेरि एकभन्दा बढी सङ्गठन वा सरोकारवालाहरूसँग सूचना आदान प्रदान गर्नका लागि प्रयोग गरिने प्राइभेट नेटवर्कलाई नै एक्स्ट्रानेट भनिन्छ भन्ने, ठिक छ। हो ल।
सर, एकछिन के भन्छ त्यो इन्टरनेटको डेटाहरू एकचोटि भन्नु त सर। सर 1994 छ अनि सन् 1997 छ, त्यो बुझ्यो सर?
हजुर, यो हजुरको चाहिँ अब 1969 भनेको चाहिँ यो हजुरको चाहिँ सुरुवात भयो अमेरिकाबाट है। नेपालमा भनेको चाहिँ 1994बाट चाहिँ मोस एन्ड रोनास कम्पनीले इन्टरनेटलाई सुरुवात गरे भनेर भन्न खोजेको है त।
हजुर। हुन्छ सर, मैले त्यो डेट मैले गल्ती लेखेको थिएँ त्यसो।
हजुर,
हुन्छ।
ए हुन्छ। यो भनेको चाहिँ हजुरको चाहिँ सन् 1969मा अमेरिकाको रक्षा मन्त्रालयले चाहिँ आर्फानेट प्रोजेक्ट ल्याएको भनेको 1969मा। त्यो आर्फानेट प्रोजेक्ट जुन छ नि त्यो चाहिँ पछि चाहिँ इन्टरनेटमा कन्भर्ट हुन गएको हो नि त होइन। हो, त्यसपछि नेपालमा भने त्यो इन्टरनेटलाई ल्याइएको हो नि त। इन्टरनेटलाई ल्याउने सुरुवात गर्ने दुईवटा कम्पनी छन्, एउटा मोस होइन, मार्केन्टाइल अफिस सिस्टम भन्ने एउटा कम्पनी छ, अर्को रोनास भन्ने कम्पनीले चाहिँ सन् 1994मा चाहिँ सुरुवात गरे नेपालमा भन्न खोजेको है। ल
हुन्छ।
ल, अब हामी यो तिनटैको चाहिँ होइन तपाईँहरूलाई चाहिँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको चाहिँ भिन्नता सोध्न सक्छ है त, ठिक छ। हजुरको चाहिँ अब यो थर्ड लेभलमा त नसोध्ला होइन, अनि फोर्थ लेभलमा पनि अब सोध्न सक्ने सम्भावना हुन्छ है, ठिक छ। इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बिचको भिन्नता उल्लेख गर्नुहोस् भन्यो भने के लेख्ने भन्नेसँग सम्बन्धित कुराहरू गरौँ है त। यो सबैजनाको भयो?
भयो सर। अनि सर थर्ड लेभल सोध्न सकिन्छ कि सकिँदैन?
हजुर हजुर हजुर, भन्नु त।
सर? तेस्रो तहमा सोध्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सकिन्छ।
ए, हुन्छ।
यो हजुरहरू बिचमा बोल्यो भने चाहिँ यो के हुँदो रहेछ त भन्दाखेरि अर्को चाहिँ जुन अर्को स्टुडेन्टहरू हुन्छन् नि हो तिनीहरूको चाहिँ स्क्रिन ब्लक भइदिँदो रहेछ क्या, त्यही भएर चाहिँ अलि बिचमा चाहिँ नबोलिदियो भने सजिलो हुन्थ्यो भन्ने।
ओके, बोल्दा त हुन्छ, त्यसमा केही फरक परेन। ल, अब यहाँ चाहिँ तपाईहरुले चाहिँ तीनवटा कुराहरू लेख्ने। यहाँ चाहिँ इन्टरनेट लेख्ने, INTRNET। यहाँ चाहिँ इन्ट्रानेट लेख्ने, INTRANET। यहाँ चाहिँ लेख्ने एक्स्ट्रानेट, EXTRANET, extranet है त, ठिक छ। र यसरी चाहिँ तीनवटा चाहिँ गर्ने, त्यसपछि तीनवटाको बीचमा एउटा यसरी चाहिँ लाइन तान्नु होला छुट्टा छुट्टै है, देखिरहेछ नि है। ल, अब सुरुमा यसको आधारहरू पनि छ हैन, आधार नलेख्ने, म डाइरेक्ट तपाईहरुलाई चाहिँ यो हो भन्ने चाहिँ भन्ने है, ठिक छ। यो सूचनाको प्रवाहको आधारमा चाहिँ हैन, यसमा चाहिँ सूचनाको प्रवाहको आधारमा चाहिँ के हुन्छ त, विश्वभरका सूचनाहरू चाहिँ रहन्छन् है। यसमा चाहिँ के हुन्छन् सूचना, यहाँ चाहिँ आधार पनि लेखिदिनु नि त सजिलो हुन्छ तपाईहरुलाई, यो आधारमा भनेर, ठिक छ। देखिरहेको छैन यहाँ आधार, आधार वा बेसिस, कुन बेसिसमा भन्न खोजेको यिनीहरूको भिन्नता, सूचना प्रवाहको आधारमा, सूचना प्रवाह, यसमा चाहिँ लेख्ने विश्वभरका सूचना, विश्वभरका सूचना प्रवाह हुन्छ भन्न खोजेको। इन्टरनेटमा तपाईले चाहिँ अब गुगल हैन, त्यसपछि अब फेसबुक वा कुनै पनि इन्टरनेट जुन युज गरेर चाहिँ हेर्नुभयो भने त्यहाँ विश्वभरका सूचना आउँछन् है, जति पनि, ठिक छ। तर यसमा के हुन्छ त भन्दाखेरि हजुरको चाहिँ सुरुमा सूचना प्रवाहको आधारमा यो भयो, ठिक छ। त्यसपछि यसमा एक मात्र सङ्गठनको सूचना प्रवाह हुन्छ है, एक मात्र सङ्गठनको सूचना प्रवाह हुन्छ। कुन आधार? सूचना प्रवाहको आधारमा। जस्तै अब इन्टरनेटमा चाहिँ विश्वभरका भएका सूचनाहरू आउँछन्, जति पनि हेर्न पाउनुभयो है। अब इन्टरनेटमा चाहिँ हेर्ने हो भने एउटा सङ्गठनको सूचना प्रवाह हुन्छ भनेपछि जस्तै मैले तपाईँलाई लिङ्क पठाएँ र तपाईँ जोइन गर्नुभयो र मैले चाहिँ केही कुराहरू भन्दैछु भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्ट्रानेट हो है, ठिक छ। त्यसपछि एक्स्ट्रानेटमा चाहिँ एकभन्दा बढी सङ्गठन हुन्छ भनेर बुझ्ने, एकभन्दा बढी सङ्गठनको के हुन्छ त सूचना प्रवाह हुन्छ है। यहाँ हेर्नु त आधार यो लिएको छ, फेरि अब यो के भन्यो के भन्यो सरले भनेर भन्नु, सूचना प्रवाहको आधारमा विश्वभरका सूचना आउँदा रहेछन्, एकमात्र सङ्गठनको सूचना आउँदो रहेछ हैन, एकभन्दा बढी सङ्गठनको सूचना आउँदो रहेछ भनेर बुझ्ने, ठिक छ। त्यसपछि अर्को आधार के लेख्ने त भन्दाखेरि स्वामित्व, स्वामित्वको आधार है। यसमा चाहिँ के हुन्छ, स्वामित्व हुँदैन, ठिक छ। इन्टरनेट कसको त? इन्टरनेट कसको? सबको छ है। यसमा स्वामित्व छ। स्वामित्व भनेको चाहिँ कसको हो भन्ने कुरा हो नि त। इन्टरनेट कसको हो? सबैले युज गर्छ, सबैको हो हैन, स्वामित्व हुँदैन यसमा हैन। यसमा चाहिँ स्वामित्व हुन्छ है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको चाहिँ एउटा सङ्गठनको स्वामित्व हुन्छ। के हुन्छ? एक सङ्गठनको के हुन्छ? स्वामित्व हुन्छ है, स्वामित्व हुन्छ। अब जस्तै मैले तपाईलाई लिङ्क पठाएँ भने यो मेरो स्वामित्व हो, मेरो अन्डरमा चाहिँ त्यो चल्ने हो है, ठिक छ। यो एउटा सङ्गठनको चाहिँ स्वामित्व हुन्छ, ठिक छ। यसमा चाहिँ एकभन्दा बढी सङ्गठनको स्वामित्व हुन्छ, एकभन्दा बढी सङ्गठनको स्वामित्व है। स्वामित्व कसको हो भन्ने हो है, स्वामित्व कसको हो, इन्टरनेट कसको हो भन्न खोजेको। त्यसपछि अर्को आधारमा प्रयोगकर्ता, प्रयोगकर्ता युजर। ल, इन्टरनेटको चाहिँ प्रयोगकर्ता के हुन्छ? सीमित हुन्छन् कि असीमित? यसमा चाहिँ असीमित हुन्छ। ल, कति छन् कति छन् हैन, असीमित, असीमित हुन्छ है, ठिक छ। के हुँदो रहेछ? असीमित हुँदो रहेछ है। यसमा हेर्ने हो भने सीमित हैन। ल, सीमित भनेपछि जस्तै अब हजुरले इन्टरनेट चलाउने त कति छन् अहिले चाहिँ तपाईहरू पनि चलाइरहनु भएको होला, संसारभर जति पनि मान्छेहरू छन् ती सबै चलाइरहेछन्, असीमित छन् त प्रयोगकर्ताहरू, युजरहरू। अब यो इन्ट्रानेटको हेर्ने हो भने सीमित छ। जस्तै अहिले तपाईँ चाहिँ 30 जनाले चाहिँ इन्ट्रानेटको चाहिँ युज गर्नु भएको छ भनेपछि सीमित हो नि त, एउटा सीमित हैन। त्यसपछि यसमा पनि सीमित हुन्छ है। तपाईको चाहिँ अब यो इन्टरनेटको तुलनामा अलि बढी हुन्छ भन्न, के अरे इन्टरनेटको तुलनामा अलि बढी हुन्छ भन्ने, इन्टरनेटको तुलनामा बढी, ठिक छ। हो, यसको भन्दा त यसमा बढी हुन्छ नि त है, ठिक छ। हो, यो चाहिँ प्रयोगकर्ताको आधारमा भयो है, ठिक छ। त्यसपछि अर्को 4 नम्बरमा सूचनाको गोपनीयता, सूचनाको गोपनीयता, प्राइभेसी, गोपनीयताको आधारमा हेर्ने त, सूचनाको गोपनीयताको आधारमा यसमा भन्ने त कमेन्ट चाहिँ गर्नु होला। यसमा सीमित के अरे सूचनाको गोपनीयता हुन्छ होला कि हुँदैन होला? इन्टरनेटमा हुँदैन, सूचनाको गोपनीयता हुँदैन भन्ने। यसमा हुन्छ हैन, यसमा यसको तुलनामा अलिक कम हुन्छ भन्ने। इन्ट्रानेटको तुलनामा कम हुन्छ, कम हुन्छ सूचनाको गोपनीयता है त, ठिक छ। ल, त्यसपछि अर्को आधारमा हेर्ने हो भने अब टेक्नोलोजी के त भन्दाखेरि अब प्रविधि भनौँ न, प्रविधि कुन प्रविधिको युज हुन्छ भन्ने हो, प्रविधि। यसमा चाहिँ WAN, WAN wide area network भनेपछि सबै ठाउँ फैलिएको, वाइड हो नि त, वाइड भनेपछि धेरै होइन, वाइड एरिया नेटवर्कको प्रयोग हुन्छ यसमा टेक्नोलोजी। अब यसमा हेर्ने हो भने LAN, LAN local area network है, लोकल एरिया नेटवर्कको प्रयोग हुन्छ भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरनेटको चाहिँ प्रयोग हुन्छ, इन्टरनेटको प्रयोग हुन्छ भनेर प्रविधि है। अब वा टेलिकम्युनिकेसनको चाहिँ प्रयोग हुन्छ भन्दा पनि हुन्छ, यसमा टेलिकम्युनिकेसनको प्रयोग हुन्छ भन्दा पनि हुन्छ है, ठिक छ। ल, त्यसपछि अर्को डिफ्रेन्स हेर्ने हो भने सूचना सुरक्षाको आधारमा, सुरक्षा, ठिक छ। सूचना सुरक्षा भनेपछि यसमा चाहिँ अब सूचनाको सुरक्षा हुँदैन, के त सूचनाको सुरक्षा हुँदैन भन्ने, सुरक्षा हुँदैन, ठिक छ। अब यसमा हुन्छ, यसमा पनि हुन्छ, ठिक छ। त्यसपछि अर्को लेख्ने कति नम्बरमा, यो चाहिँ 6 नम्बर भयो, यो 7 नम्बर। अब यसमा चाहिँ उदाहरण हेर्ने हो भने यो चाहिँ गुगल है, के त GOGL, गुगललाई चाहिँ इन्टरनेट भन्ने है। अब यसमा चाहिँ जस्तै अब अहिले हाम्रै सङ्गठन लिउँ, टपन एजुकेसन लिने वा अनि यसमा चाहिँ यसलाई नियन्त्रण गर्ने हैन। अर्को भनेपछि तपाईँले यसरी ल्याउनु न त, यसलाई भन्दा नि हजुरको आरबिबीलाई ल्याउँ है, वा एडिबिएल कुनै हजुरको चाहिँ आरबिबी भनौँ न, आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क है। यसमा चाहिँ एनआरबी उदाहरण भनेपछि यसको स्वामित्वमा यो रहन्छ नि त। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्वामित्वमा के हुन्छ त भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क हुन्छ नि त, हो, ठिक छ। यो आरबिबी भन्दा चाहिँ यो एनआरबीमा चाहिँ के छ त एक्स्ट्रानेटको युज भएको हुन्छ नि त है, ठिक छ। यो भयो, यो कुराहरू भयो। यसमा सुरुमा चाहिँ तपाईँले पब्लिक भनेर पनि बुझ्नु होला, पब्लिक प्राइभेट, यो पनि प्राइभेट हुन्छ है। ल, यति कुराहरू चाहिँ तपाईँहरूले चाहिँ उल्लेख गर्नु पर्यो है त साथीहरू, ठिक छ। ल, अब यो भयो हजुरको चाहिँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा चाहिँ भयो है। ल हेर्नु त, म फेरि भन्छु है, यो तिनटैको चाहिँ भिन्नता उल्लेख गर्नुहोस् भन्यो भने के भन्ने त भन्दाखेरि अब यसमा आधार वा तपाईँले आधारलाई नलेखेर डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। अब यो तिनवटा लाइन दिएर चाहिँ यसरी लेख्ने, त्यसपछि विश्वभरका सूचना चाहिँ प्रवाह हुन्छन् भनेर लेख्ने। यसमा अब इन्टरनेटमा चाहिँ स्वामित्व हुँदैन भनेर लेख्ने, अनि त्यसपछि प्रयोगकर्ताहरू असीमित हुन्छन्, धेरै हुन्छन् भन्ने हैन। त्यसपछि इन्टरनेटमा अर्को सूचनाको गोपनीयता हुँदैन, प्रविधि चाहिँ WAN wide area नेटवर्कको प्रयोग गरिएको हुन्छ, सूचनाको सुरक्षा हुँदैन। अनि उदाहरण हेर्ने हो भने गुगल है, गुगल भनेको चाहिँ तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भने इन्टरनेटमा जति पनि सूचनाहरू तपाईँहरू भेट्न सक्नुहुन्छ है, ठिक छ। त्यसपछि अर्को यता हेर्ने त एक मात्र सङ्गठन हुन्छ, यसमा चाहिँ हेर्ने हो भने एक मात्र सङ्गठन हुन्छ हैन। स्वामित्व हेर्ने हो भने एक सङ्गठनको स्वामित्व हुन्छ, प्रयोगकर्ता युजर हेर्ने हो भने सीमित प्रयोगकर्ताहरू हुन्छन्, सूचनाको गोपनीयता हुन्छ हैन, प्रविधि ल्यानको युज गरिएको हुन्छ, सूचनाको सुरक्षा हुन्छ हैन। उदाहरण आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर भन्ने। अब यसमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ एकभन्दा बढी चाहिँ के हुन्छ त भन्दाखेरि अब सूचनाको प्रवाह हुन्छ, एकभन्दा बढी सङ्गठनको स्वामित्व हुन्छ हैन, इन्टरनेटको तुलनामा चाहिँ यसमा चाहिँ बढी के हुन्छन् त भन्दाखेरि प्रयोगकर्ताहरू हुन्छन्। इन्ट्रानेटको तुलनामा है, इन्ट्रानेटको तुलनामा चाहिँ यसमा चाहिँ कम के हुन्छ त भन्दाखेरि अब सूचनाको गोपनीयता हुन्छ। अब यसमा चाहिँ प्रविधि इन्टरनेटको युज भएको हुन्छ हैन, सुरक्षा हुन्छ र इक्जाम्पल नेपाल राष्ट्र ब्याङ्क भनेर भन्नु है। यसरी चाहिँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा चाहिँ तपाईँहरूले चाहिँ उल्लेख गर्नु पर्यो है त साथीहरू, ठिक छ। ल यो कुराहरू भयो है। ल अब सोध्ने त, अब सोध्ने केही कन्फ्युजन छ भने सोध्ने होइन। र अब भोलिको टपिकमा चाहिँ हामी अब के अरे भन्दाखेरि इमेलको बारेमा चाहिँ उल्लेख गर्ने है। ल सोध्नु।
सर।
हजुर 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 हजुर
सर। एमएस वर्ड भन्ने पढाउनु भयो र?
हजुर हजुर तपाईँको साउन्ड आइरहेन। एकजना बोल्नु, एकजना बोल्नु त, एकजना बोल्नु।
सर।
हजुर
हजुर, एमएस वर्ड पढाउनु भयो कि नै सर?
ए छैन, त्यो पठाएको छैन है।
एमएस वर्ड पढाउनु भयो कि भएन?
एमएस वर्ड पढाएको छैन, एमएस वर्ड पढाएको छैन हामीले, चाहिँ विन्डोज चाहिँ पढाएको छ है।
सर, बिहानको
विन्डोज हामीले योभन्दा बिहानको क्लास हुन्छ, भोलिबाट बिहानको क्लास रेगुलर हुन्छ, सबै क्लास हुन्छ है, ठिक छ।
क्लास हुन्छ कि हुँदैन?
ल बेलुकाको पनि क्लास हुन्छ, बिहानको क्लास पनि हुन्छ।
सर, कति बजीदेखि हो बिहानको क्लास?
बिहान 5 बजेदेखि क्लास हुन्छ है, बिहान 5 बजेदेखि क्लास हुन्छ।
ए हस्।
ल
सर, एक्सेल पनि त पढाउनु छ नि।
एक्सेलको छ त, छुटेको कुराहरू त बाँकी छ, जुन जुन पढाउनु छ त्यो त म गरिहाल्छु नि। अब हामीले चाहिँ के के अब कम्प्युटरको बारेमा पढ्यौँ, त्यसपछि अब विन्डोजको के अरे विन्डोजको बारेमा पनि पढ्यौँ, अनि डस र के अरे त्यसपछि हजुरको चाहिँ कम्प्युटरको टाइप्सहरू, अपरेटिङ सिस्टमको बारेमा पनि पढिसक्यौँ। अनि अब आज चाहिँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा भयो। भोलि चाहिँ हामी इमेल, त्यसपछि विन्डोज, एमएस के अरे विन्डोज त भइसक्यो, एमएस वर्डको बाँकी छ, विन्डोज भइसक्यो है, पढिसकेको हो हामीले।
सर, कम्प्युटरको रेकर्डेड भिडियो हालिदिनु न।
सर।
ल
सर, यो भिडियो अहिलेको आजको भिडियो अहिले सेन्ड गरिदिनु न सर, जस्तो त्यस्तै बोलेको भए केही फरक।
अहिलेको भिडियो अहिले नै सेन्ड हुन्छ, 10 मिनट मात्र वेट गर्नु होला, 10 मिनटमा सेन्ड हुन्छ। यहाँ मैले रेकर्डमा अर्को मोबाइल राखेको छु, अहिले नै आउँछ है। ल
अनि सर, हिजो र अस्तिको पनि,
ल
हजुरले यो
हिजो र अस्ति क्लासको पनि सेन्ड गरिदिनु।
किनभने फेरि लाइन जान्छ, नेट हुँदैन, अनि फेरि पढ्न पाइन्न पुरा क्लासहरू।
हुन्छ, ल ल हुन्छ, यो सबै ग्रुपमा चाहिँ अहिले नै भिडियो आउँछ है त। ल
ल।
ल ल गुड नाइट एभ्रिवान।
सर।
हिजो र अस्तिको क्लासको पनि हालिदिनु न।
ए हस् हुन्छ है। अघिल्लोको
अस्ति एउटाको पनि हाल्नु।
हिजो र अस्तिको पनि।
कम्प्युटरको अस्तिको 2-3 वटा भिडियोहरू मैले हालिसकेको छु, अपरेटिङ सिस्टमको छ, विन्डोजको मात्र बाँकी छ, विन्डोजको हालिदिन्छु म।
कहाँ छ सर? ग्रुपमा देखेकै छैन।
ए फेरि म
छैन आएको, ग्रुपमा त आएको छैन सर।
टेलिग्राममा आएको छैन सर, कता?
मैले हेरिरहेको छु 3 दिनदेखि त।
एउटा मात्र आएको छ सर।
ए म देखाउँछु त तपाईँलाई।
मैले मेसेज पनि लेखेको छु।
ए हस् हस्
सर, हजुरले युट्युबमा हाल्नुभयो कि भिडियो? युट्युबमा देखेको आज।
ए हो ल ल ल ल ल म पठाइदिन्छु ल।
युट्युबमा कसरी खोज्ने हो सर?
अहिलेको यो भिडियो चाहिँ
ग्रुपमा हालिदिनु सर, ग्रुपमा हालिदिनु होला सर।
ग्रुपमा मात्रै होइन, युट्युबमा।
ल हुन्छ, म ग्रुपमा 1 2 3 भनेर चाहिँ हालिदिन्छु।
ग्रुपमा हाल्नु।
ल ल गुड नाइट एभ्रिवान है।
हस्।
सर, भिडियो हाल्नु है सर।
हस्।